दोषी 100% बालेन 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 होइन त हर्क सर? तपाईँको सोचाइ त त्यही हो नि त, जताबाट जहाँबाट जे गरेर भनी घुमाइ फिराइ रुम रेटार भने जस्तो बालेन सरलाई दोषी देखाउनु पर्ने। सप्तकोशीको ढोका खोलेन बालेन सर दोषी, घर घरमा पासपोर्ट पुर्याउनु भयो बालेन सर दोषी, हुलाक सेवा सुचारू गर्नुभयो आज करोडौँको फाइदामा लानुभयो, इन्टरभ्यू हेरिरहेको थिएँ मैले, बालेन सर दोषी। स्कुलबाट राजनीतिकरण गर्नु हुँदैन भनेर राजनीति हटाउनु भयो बालेन सर दोषी। नेपाल अधिराज्यभरिका स्कुलबाट गरिब दुखीको लागि छात्रवृत्ति कोटा चाहिन्छ भनेर पहल गर्नुभयो बालेन सर दोषी। न्यायाधीशहरू हटाउन खोज्नुभयो, ती पहिलेका न्यायाधीशहरू चाहिँ जुन सक्षम थिएनन् त्यो उतैको पार्टीका थिए भनेर बालेन सरले हटाउन खोज्नुभयो, बालेन सर दोषी। हस्पिटलमा डक्टरहरू राम्रो, डक्टरको सेवा सुविधाहरू राम्रो होस्, पुराना बिग्रेर बसेका थन्केर बसेका मिसिनहरू चलुन् भनेर मर्मत सम्भारमा लानुभयो बालेन सर दोषी। के अरे ट्राफिक नियमहरू कडा बनाउनु भयो, ट्राफिक नियमहरू राम्रो कडा बलियो भयो भने जनताहरूले अलिक कडा भयो, अलिकति शुल्कहरू बढी लियो, जरिमाना बढी लियो भने अलिकति केही हदसम्म चाहिँ दुर्घटनाहरू हुने सम्भावना कम हुन्छ, ट्राफिक रुल्स तोड्नेहरू नियम कम हुन्छ भनेर बनाउन खोज्दा बालेन सर दोषी। ठेकेदारले छिटो काम गरेन, 1.5 वर्षमा काम गर्ने काम 2 वर्षमा पनि गरेन भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यसलाई बाँधेर लडाउनुपर्छ भन्दा पनि बालेन सर दोषी। सडकमुनि काहीँ खाल्टाखुल्टी परेर चिप्लेर तपाईँ लड्नु भने पनि बालेन सरलाई बाटो बनाऊ है छिटो भन्नुहुन्छ, बालेन सर दोषी। स्टन्टबाजी गरेर गाडी कुदाउनुहुन्छ तपाईँ, अनि बालेन सरलाई स्टन्टबाजी, मिडिया स्टन्टबाजी गर्छस् भन्नुहुन्छ। ए दोष दिने पनि कति हौ आम्मामा, सब्जी पारीबाट ल्याएको विषादी र विषादीयुक्त सब्जी नखाउन् नेपालका जनताहरू, स्वस्थ हुन्, आफ्नै देशको उत्पादन खाउन्, अलिकति विषादी कम भएको सब्जीहरू नै खानुपर्छ, प्रयोग गर्नुपर्छ, विषादी भएको चिजहरू चाहिँ पारीबाट आउँछ त्यसलाई रोकौँ भनेर रोक लाउँदा पनि बालेन सर दोषी। नेपालका व्यापारीहरूले GST तिरेर, कर तिरेर, भन्सार तिरेर, रोड कर तिरेर, केरियर चार्ज तिरेर, ढुवानी चार्ज तिरेर ल्याएर 150 रुपियाँ फाइदा खाउन् नेपालकै लागि, नेपालकै जनता, नेपालकै पैसा, नेपालकै व्यापारी नेपालभित्रै रहोस् नेपालको पैसा पनि भन्ने सोचले पारिपट्टिबाट झोलामा गरिब जस्तो भएर माथिबाट सब्जीहरू हालेर, तेजपत्ताहरू हालेर, विभिन्न ढाकछोप गरेर ल्याएर सामानहरू ल्याएर चाहिँ कपडा दोकान, भाँडा पसल, हार्डवेयर पसल देखि लिएर विभिन्न दोकानहरूमा ल्याएर सामान केरियर ल्याएर लुकीछुपी दिएर दिँदाखेरि उनीहरू अरूकै भाउमा भन्सार काटेर ल्याएकै भाउमा बेच्न पाउँदा भन्सारमा पारिपट्टिको व्यापारीहरूले चाहिँ अनैतिक तरिकाले, गैरकानुनी तरिकाले चोरी पैठारी गरेर ल्याएको सामान रोकेर नेपालको पैसा, नेपालको जनता, नेपालको व्यापार, नेपालकै व्यापारी, नेपालकै उत्पादन नेपालमै होस् भन्ने धारणाले गर्दा चाहिँ बालेन सर, तपाईँले बालेन सरै दोषी। एउटा चिज खाएर डुबिसकेको डेरी, नेपाल डेरी चिज खाएर एउटा प्रमोट गरिदिएको बालेन सर दोषी। आज त्यो गएर हेर्नु त कति फाइदामा छ, धान्न भ्याएको छैन, आउटलेट कतिवटा आफू लागि 10वटा त कतिवटा त खोलिसक्नुभयो, धान्न सकेको छैन। चाप गोल्ड स्टार जुत्ता लाउनु भयो होला 2000, 2500, 3000, 4000, 5000 गोल्ड स्टार जुत्ता लाएर यसो प्रमोट गरेर यसो इसाराले देखाउनु भएको, त्यसमा पनि पूर्व प्लान भनेर भने बालेन सरै दोषी होइन। नेपालको एउटा ट्राउजर 300देखि 500, 1000, 1500 पर्ने ट्राउजरलाई कुन चाहिँले चाहिँ एकदम जर्मन, युरोप, अमेरिकाको एकदम जुत्ता चप्पलको ब्रान्डको पैसा दाम सुद्धा हालेर ए कति फुर्सद नि, त्यसमा पनि बालेन सर दोषी। अब हिन्दू र मुस्लिमको लडाइँ भयो, त्यो लडाइँ लडाउने चाहिँ को हो भन्ने कुरा स्पष्ट रूपमा थाहा छ। पास्टर र मास्टर नि मिलेर यो लडाइँ लगाएको हो होइन। 2-4 दिन अगाडि स्ट्याटस लेख्नुभयो, हिन्दूलाई उकास्नुभयो तिमीहरू यहाँबाट ठुलो डिजे बजाउँदै जाऊ भन्नुभयो, मुस्लिमलाई ठिक्क रेडी बनाउनु, त्यो डिजेको न्युमा तिमीहरू न्यु खोजेर लडाइँ गर, त्यसमा पनि बालेन सर दोषी होइन। अनि तपाईँ सुनसरीको होइन, सुनसरीको जनताले तपाईँलाई जिताएर पठाएको होइन, त्यहाँ गएर समस्याको समाधान खोज्नुपर्छ कि रातभरि 24 घन्टामा 48वटा स्ट्याटस लेखेर बस्नुपर्छ? समस्याको समाधान तपाईँले गर्दा हुन्छ नि, तपाईँ पनि नेपालकै जनता हो, भोलि मन्त्री हुन खोज्दै हुनुहुन्छ, त्यही जनता रहेन तपाईँ पनि मन्त्री हुने होला भोलि। जति तपाईँहरू थिच्नुहुन्छ, निचर्नुहुन्छ, न्याक्नुहुन्छ नि, त्यति नै रासपाको समर्थन गर्दै गएका छन्, बुझ्दै गएका छन् असलियत के हो भनेर। हरेक कुरामा रासपा के अरे बालेन सर दोषी होइन। बालेन सरको दोष यति हो कि तपाईँको लेभलको थियो होला, के अरे हिजो अस्ति मेयर भएको मान्छे एउटा ऱ्यापर मन्त्री भन, आज उसलाई मैले मन्त्री भन्नु पऱ्यो भने तपाईँको एउटा भित्री मनमा एउटा अहमता छ क्या, अहमता छ मन्त्री भन्नु पऱ्यो भनेर। थाहा छ तपाईँलाई कसले परिचालित गरेको? तपाईँ प्रचण्ड केपीहरूसँग, तपाईँ के रमिना खातुनहरूसँग तपाईँ कतिको क्लोज हुनुहुन्छ, निकट हुनुहुन्छ भन्ने कुरा नि सबै मिडियाले देखाउँछ क्या, मिडिया बोल्छ क्या हिजो आज, कसैले कोही बोलिराख्नु पर्दैन। अनि स्टाटस हामीले स्वइच्छाले स्वतन्त्र क्षेत्र नम्बर 5बाट इच्छाले, आफ्नो इच्छाले स्वतन्त्र वाक्क दिक्क प्याक्क भएर हामीले क्षेत्र नम्बर 5बाट बालेन्द्र सरलाई भोट हालेर जिताएको हो, पठाएको हो। हामीलाई पैसा दिएर मिडिया ट्रायल गरेर पैसाले किनेको, एउटा स्ट्याटस लेखे बापत 100-200 दिन्छन्, एउटा कमेन्ट गरे बापत हुन्छ, दिनु न तपाईँले पनि क्युआरमा दुःख नगरिकन कमाएको पैसा छ त, एउटा तपाईँकोमा कमेन्ट गरे बापत हामीलाई पनि 100 रुपियाँ दिन्छ, म तपाईँको एउटा स्ट्याटसमा 15वटा 20वटा कमेन्ट हालिदिन्छु। तपाईँले त अझै दुःख नगरिकन के अरे क्युआर राखेर कमाएको पैसा हो। देश चलाउँछु भन्नुहुन्छ, एउटा पुलको हिसाब किताब पारदर्शिता गर्न सक्नुहुन्न, देश चलाउनुहुन्छ। अनि तपाईँ मन्त्री भएर बस्ने, भोलि हामीले फोकटमा मजदुर गरिदिनु पर्ने होला, फोकटमा ढुङ्गा बोकिदिनु पर्ने होला। अनि क्युआरको मालिक चाहिँ तपाईँ, क्युआरको मालिक र जिउँदो शालिग चाहिँ तपाईँ, अनि ढुङ्गा बोकिदिनु पर्ने चाहिँ हामीले।
हेर त युवाहरूलाई भन्दा भन्दै भन्दा भन्दै दुई चारजना युवाहरू पनि मरे, घाइते भएर बेडमा पनि छन्। आखिरी नेताहरू मुसुक मुसुक मुस्काएर हाम्रो राजनीति सफल भयो, हाम्रो राजनीति सफल भयो, हामी एक हुनुपर्छ, कसरी हुन्छ, उल्टोबाट सुल्टोबाट हामी एक हुनुपर्छ। को मरो? यी तिमीहरू युवादेखि बाहेक कोही पनि मरेन, कोही पनि मर्दैन। त्यो हर्क साङपाङको बुढीलाई तिमीहरूले कहिले देखेको छ फेमिलीलाई? कहिले रोडमा उत्रेको देख्छौ? ल रेणु दाहालहरू प्रचण्डहरू त त्यहाँ वीरगन्जमा यो अहिले सिरा सप्तरीतिर निस्केको देखेछौ? कोही कुनै अलिक ठुला टाठाबाट निस्केको देखेको छौ? सबै मुनि तल्लो लेभलको ग्रास लेभलकोहरू मात्रै हो युज हुने भनेको, मैदानमा घुम्बिने भनेको, जल्ने र मर्ने, गोली खाने भनेको, घाइते हुने भनेको युवाहरू मात्रै हो। 25-30 वर्ष बाठा चतुरे चण्डालहरू त अराउने हो, एउटा लट्ठी बोक्ने हो अनि भेडाको जमातलाई खेद्ने हो क्या। ल ल ल ल ल यता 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 भनौँ, सिरा सप्तरी भनौँ, सिरा सप्तरी, धरान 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 भनौँ, धरानतिर कुद्ने, विराटनगर विराटनगर भनौँ, विराटनगरतिर कुद्ने हो। यति राम्ररी 4 जात 36 वर्णको फुलबारी एउटा सद्भाव भएर एउटै भएर बसेको थियौँ हामी। सब बिथोले खत्तम बनाए। भर्खर सरलाई झन् यो नगरपालिकाको मेयर पनि नबनाउनु पर्ने मान्छेले सांसद बनाएर नि बर्बादै गरे। तपाईँकै पार्टीको मान्छेहरूले भनिरहेको छन्, मैले मात्रै भनेको होइन। बर्बाद गरेर देशलाई कहाँबाट कहाँ पुऱ्याउनु, तहस नहस बनाउनु। खै पहल गऱ्यो भने तपाईँ त के हेर्नुहुन्छ? तपाईँ सुनसरीको मान्छे होइन, पहल गर्नुहोस् न। सुनसरीको मात्रै होइन, तपाईँ दार्चुलामा पुल बनाउन पुग्नुहुन्छ भने सुनसरीमा गएर तपाईँ पहल गर्न सक्नुहुन्न? ठुलो ठुलो कुरा गर्नुहुन्छ, जनता भड्काउनुहुन्छ। कुटे यस्तो गर, बरु यस्तो गर भनेर डिजे बजाउँदा कति दिनुभयो, ठुलो ठुलो डिजे बजा भन, मुस्लिमलाई पनि कति पेल्नु भयो। क्युआरबाट आएको हाम्रा देशमा विदेशमा बसेर आफ्ना छोराछोरी यहाँ कुलतमा लागेर पनि आफ्ना बाबुआमा चाहिँ हङकङ, युके, युरोप गएर चाहिँ पैसा कमाउँदै गरेको छोराछोरीको लाइफ बर्बाद गरेर ड्यामेज गरेर बसेको पैसा पठाएका छन् नि त। छोराछोरीको लाइफ हेर्नुभएको छैन कस्तो भएको छन्, बिना डिग्रीको डक्टर भएर बसेका छन् कतिका। छैन सोच, आफ्नो जातको भनेपछि त पैसा अन्धाधुन्दा आँखा चिम्लेर हाल्नुहुन्छ। सबै जातीयताले गरेको नि त, नत्र भने यस्तो हुने थियो क्या। 4 जात 36 वर्ण एउटै हो भन्दा चाहिँ यो क्युआरमा पैसा हाल्नु भने गलत हो भनेको भए यस्तो यस्तो उनीहरूको माथि देख्नु क्या। यो पैसा पनि त क्युआरको पैसा पनि त्यतातिर पनि युज भएको छ क्या। त्यसै को हुनुहुन्छ हौ, त्यसै को कुद्छ हौ अहिलेका बेरोजगारीहरू? बाटो छैनन्, मोबाइलमा रिचार्ज गर्ने पैसा दिनु बिचराहरू हुनुहुन्छ। जे गर बालेन दोषी छ, तपाईँ पनि बालेनलाई राजीनामा दिए, यता गएर बालेनलाई त्यसको बालेनलाई राजीनामा, ज्ञानेन्द्र राजीनामा, कालीको बालेनलाई राजीनामा, बालेनलाई राजीनामा, अर्को राजीनामा, पुराना नेता सबै बालेनलाई राजीनामा, के त पद्मावती बालेनलाई राजीनामा, बालेनले राजीनामा, बालेनले राजीनामा, बालेनले राजीनामा, 14 अञ्चल 77 जिल्लाबाट बालेनले राजीनामा। ए हामीले भोट दिएर पठाएको हाम्रो पनि समुदाय हुनुपर्छ, हाम्रो बालेन सरले राजीनामा दिँदैन। हामीले पनि यहाँ 70,000 लगभग भोट दिएको छ नगरपालिकामा। पठाएको छ, के छ र यहाँको भोटरहरूको मनसायहरूलाई सोध्नुपर्छ। त्यति सजिलै बालेन सरले राजीनामा दिन्छ, 40 वर्ष चलाउनुपर्छ बालेन सरले। देश तहस नहस भएको छ, हामी मरेर भए पनि बालेन सरले 40 वर्ष देश चलाउनुपर्छ।